नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सरकारले समयमै मल उपलब्ध गराउन नसकेको भन्दै रौतहटका किसान आन्दोलित। बाली पाक्ने समयमा मलको चरम अभाव। विपदमा परेकाहरूको उद्धारका लागि सल्यानको दुर्गम क्षेत्रमा हेलिप्याड निर्माण गरिँदै सुत्केरी र घाइतेलाई सहज हुने। दैलेखमा ग्यास र पेट्रोल भएको सेस्मिक सर्वेको प्रतिवेदनद्वारा पुष्टि। उत्खननका लागि चिनिया टोली नेपाल आउने। अब पुरा समाचार। समयमै मल उपलब्ध गराउन सरकारले कुनै चासो नदिएको भन्दै रौतहटका किसान आन्दोलित भएका छन्। खेती पाक्ने सिजन सुरु भए पनि मल नपाएको भन्दै किसान आन्दोलित भएका हुन्।
वर्षेनी मलको अभाव खेपिरहेका रौतहटका किसान यसपालि पनि समस्यामा परेका छन्। खेती पाक्ने सिजनमा पनि पर्याप्त मल नहुँदा किसानलाई समस्या भएको हो। धान बाली पाक्ने बेला बजारमा मलको चरम अभाव खेपिरहेका किसानले वर्षेनी कृषि सामग्रीको अभावमा उत्पादन घटेको भन्दै आन्दोलनमा उत्रेका छन्। रौतहटमा युरिया मलको अभाव भएपछि भारतीय बजारबाट खेतीका लागि मलखाद ल्याउँदा सिमानामा सुरक्षाकर्मीले सताउने गरेका छन्।
ये आज के ट्रैक्टर में कम समय के तैयारी में हमरा सबके लगभग अपने सबके एकर संख्या इतना उतना हमनी सब कहे से भी ज़्यादा अपने के मीडिया मार्फत रौतहट के गौर शायद हमारा लगे है 1.5-2 घंटा ये ट्रैक्टर रैली के भीतर में कब्जा रहल समय के हिसाब से अपने अंदाज कर सकै छी कि हजारों से बेसी ट्रैक्टर यहाँ किसान के रैली में सहभागी भेल के एगो तथ्यगत हिसाब किताब निकालल जा सके।
नेपाल सरकारले पर्याप्त मात्रामा मलखादको व्यवस्था नगर्ने तथा कृषक आफैले समेत अन्य मुलुकबाट ल्याउँदा तस्करी गरेको भन्दै कारबाही भोग्नु पर्दा किसान पीडित बनेका छन्। समयमा पानी नपर्ने, बाली लगाएपछि बाढी आउने, बाली हुर्कने बेला मलखाद नपाउने, बैंकले किसानलाई ऋणमा झन्झट गर्ने तथा कृषि यन्त्रहरू समेत महँगोमा खरिद गर्नुपर्ने भएकाले रौतहटका किसान आजित बनेका छन्।
एगो 90% कृषि में आश्रित किसान सब है। विगत बहुत समय से अपने सब किसान सब अपने के हरेक प्रकार के राज्य संयंत्र से दबल है। किसान के जब तक हक हित में अपने के सरकार जब भी अपने के कोनो नीति अवलंबन करे है, जैसे कि पटक पटक विधेयक ले आबै थे, तो किसान के हक में ही अपने के सरकार विधेयक ले आई तो ठीक रहे।
किसानका समस्याका बारेमा केन्द्र र प्रदेश सरकारलाई अवगत गराउन उनीहरू आन्दोलनमा उत्रिएका हुन्। स्थानीय र प्रदेश सरकारले पनि किसानका पीडा नबुझेको उनीहरूको आरोप छ।
रौतहट जिला में 2009 साल में किसान आंदोलन भेल रहे, जवन किसान आंदोलन पूरे देश भर में सर गेल रहे। अपने बूढ़ पुरनिया और इतिहास अगर देखे थे पत्रकार साथीगण से तो 2009 साल में किसान आंदोलन भेल रहे र वो किसान आंदोलन के अगुवाई अपने के शेख फरमान, हरदयाल महतो दू आदमी कैले रहे।
किसानले आन्दोलनको पहिलो दिन रौतहटमा कृषि यन्त्र सामग्री सहित प्रदर्शन गरेका छन्। रौतहटबाट प्रेम यादवको रिपोर्ट।
सरकारले गर्भवती, सुत्केरी, नवजात शिशुको उपचारका साथै घाइतेको सहज उपचारका लागि दुर्गम क्षेत्रमा एयर एम्बुलेन्स सुरु गरेपछि सल्यानका विभिन्न स्थानमा हेलिप्याड निर्माण कार्य सुरु गरिएको छ। स्थानीय तहको निर्माण सामग्री र नेपाली सेनाको श्रमदानमा हेलिप्याड निर्माण भइरहेका छन्।
सल्यानमा विपदको पूर्व तयारीका लागि सबै स्थानीय तहमा हेलिप्याड बनाउने उद्देश्यले निर्माणको काम भइरहेको छ। स्थानीय तहको निर्माण सामग्री र नेपाली सेनाको श्रमदानमा सुरु भएको हेलिप्याड निर्माण कार्यपछि स्थानीयलाई अत्यावश्यक स्वास्थ्य उपचार सेवामा सहज हुने जनप्रतिनिधिहरूको विश्वास छ।
यो दूरदराजमा रहेको गाउँपालिकामा हेलिप्याड बनिसकेपछि यहाँको सुत्केरीहरू जसलाई हामीले तत्काल जिल्ला अस्पतालमा र अन्य अस्पतालहरूमा छिटोभन्दा छिटो रिफर गर्नुपर्ने हुन्छ। त्यसैगरी अहिले कोभिडको महामारी पनि चलिरहेको छ। कोभिडका बिरामीहरूलाई पनि हामीले तत्काल यहाँबाट रिफर गर्न सक्छौँ र अन्य यस्तै इमर्जेन्सीमा भर्ना गर्नुपर्ने बिरामीहरूलाई यहाँबाट लिन सक्छौँ।
आकस्मिक सेवाका लागि आफ्नै गाउँ ठाउँमा हेलिप्याड निर्माण हुन थालेपछि स्थानीय पनि हर्षित भएका छन्। हेलिप्याड निर्माण भएपछि ग्रामीण भेगका सुत्केरी बेथा लागेका महिलालाई उद्धार गर्न सहज हुने स्थानीयले अपेक्षा गरेका छन्।
पैसा आर्थिक नहुनेलाई पनि कोही हुनेले सहयोग देला, छिटो छिटै हस्पिटल पुर्याउनन्। अनि हामीलाई त कति गाह्रो हुन्छ हेर्नु, सानो सानो बिरामी लागेपछि हिप्रै ठिक हुन्छ अलि।
नेपाली सेनाले सम्भावित विपद सम्बन्धी घटनालाई मध्यनजर गर्दै तत्काल उद्धार तथा व्यवस्थापन गर्न दुई स्थानमा नाइट भिजन हेलिप्याड समेत निर्माण गर्ने भएको छ।
सल्यान जिल्लाका 10वटा पालिका मध्ये विशेष गरेर हाम्रो जहाँ सिमखर्क ब्यारेक बसेको छ त्यो ठाउँमा र बागचौर नगरपालिकाको यो ठाउँमा हामीले नाइट भिजन सहितको बनाएका छौँ। र हाम्रो मुख्य लक्ष्य भनेको विशिष्ट केसका बिरामीहरूलाई यहाँबाट बाहिर लैजानको निमित्त त्यो प्रयोगमा गर्नेछौँ भने अन्य अब सुविधा पाए सुविधा त अरू पनि लिन सकिने भयो। मुख्य लक्ष्य हामीले बिरामीहरूको तत्काल उपचार गर्नको निमित्त यो हेलिप्याड बनाएका छौँ र यो प्रकारले हामी जनतालाई सेवा प्रवाह गर्नेछौँ।
जिल्लामा विपद व्यवस्थापन पूर्व तयारी अनुरूप नेपाली सेनाको सबुजगण सिमखर्क ब्यारेकले सल्यानका सम्पूर्ण पालिकामा हेलिप्याड निर्माण गर्ने बताएको छ। समुदायका समस्या पहिचान गर्दै त्यस्ता कार्यमा श्रमदान गरिरहेको नेपाली सेनाले समयमै काम सम्पन्न गर्नका लागि वर्षातको समयमा पनि काम गरिरहेको छ। सहज रूपमा यातायातको पहुँच बाहिर रहेका स्थानमा यसरी हेलिप्याड बनेपछि स्थानीयलाई आकस्मिक स्वास्थ्य सेवाका लागि सहज हुने विश्वास गरिएको छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि भएको छ। नेपाल र चीन सरकारबीच भएको सम्झौता अनुसार पेट्रोलियम पदार्थको अन्वेषणका लागि गरिएको सेस्मिक सर्भेको प्रतिवेदनले दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि भएको हो। चिनिया प्राविधिक टोलीले खानी तथा भूगर्भ विभागलाई पठाएको प्रतिवेदनमा दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि गरेको छ। चिनिया टोलीले प्रतिवेदन पठाएपछि उत्खननका लागि थप प्रक्रिया अघि बढाइएको विभागका भूगर्भविद डाक्टर सुधीर रजौरेले बताउनुभयो। कोरोना भाइरस संक्रमणको कारण देखाउँदै विज्ञ तथा प्राविधिकको टोलीलाई चीन सरकारले आउने अनुमति दिएको छैन। अहिले विज्ञ टोली चीनको प्राकृतिक स्रोत मन्त्रालयको अनुमति कुरेर बसेको छ। प्रदेश सरकारले कैलाली कञ्चनपुरको 138 स्थानमा सीसी क्यामेरा जडान गरेको छ। कैलालीको पूर्वी क्षेत्र चिसापानीदेखि पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरको गाचौकी नाकासम्म र कैलालीको अत्तरिया बजारदेखि मोहन अत्तरिया 6 लेन सडक अन्तर्गत त्रिनगर नाकासम्म 138 स्थानमा सीसी क्यामेरा जडान गरिएको हो। सुदूरपश्चिममा पहिलो पटक यति ठूलो संख्यामा सीसी क्यामेरा जडान गरिएको छ। प्रदेश सरकारले जडान गरेका सीसी क्यामेराले आपराधिक क्रियाकलाप रोकिने अपेक्षा गरिएको छ। सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले 1 करोड 73 लाख रुपैयाँमा सीसी क्यामेरा खरिद गरेको हो। सीसी क्यामेरा कैलालीको कञ्चनपुरको बजार क्षेत्र, दुर्घटनाको जोखिम बढी भएको ठाउँ, राजमार्गमा धेरै व्यक्ति जमघट हुने चौराहा, दोबाटो, सार्वजनिक सम्पत्ति रहेको क्षेत्र, सरकारी कार्यालय रहेका क्षेत्रमा जडान गरिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रौतहटको गौर गंगा पिपरा सडक खण्डको हजमिनियाकमा सडक निर्माणको काम अल्पत्र परेपछि आवत जावतमा कठिनाई भएको छ। सडक र ढल निर्माणमा ढिलाइ हुँदा स्थानीय समस्यामा परेका हुन्।
रौतहटको राजदेवी नगरपालिका वडा नम्बर 2 र 5 मा पर्ने हजमिनियामा सडकको निर्माण कार्य 4 वर्षदेखि अलपत्र हुँदा स्थानीयलाई हिँडडुल गर्न समस्या भएको छ। सडक डिभिजन कार्यालयको लगानीमा निर्माण भइरहेको सडक निर्माणमा ढिलाइ हुँदा वर्षामा डुबान र गर्मीमा धुलाम्मे हुने गरेको छ। करिब 100 मिटर लम्बाइको सडकमा दुवैतिर ढल र बीचमा डिभाइडर सहितको डिजाइन छ। सडक निर्माण गर्न एलएक्स कन्स्ट्रक्सनले 5 वर्ष अगाडि 96 लाखको ठेक्का सकार गरेको थियो।
के नाला वाला सब मतलब कथी कहले कि मेयर साहब बनवाएम, ई करम उ करम, और रोड के गहिरा खनवा के आ ओकरा बाद में मतलब कथी के सबके बिगाड़ देलै।
सडक खण्डमा बनाइने भनिएको डिभाइडरमा समेत गुणस्तरहीन काम भएको स्थानीयको आरोप छ। गुणस्तरहीन ढलान र कालो पत्रेका कारण डिभाइडर दिगो नहुने स्थानीय हरिन्द्र पण्डितले बताउनुभयो।
डिभाइडर न बना के नाला बना दू, आई दशा देखलू जे कितना दशा बाटे। ओकरा बाद में जबरदस्ती की कैलक जे धीरेन्द्र सिंह गांव के मुखिया मिल के सब माटी खनबा के ले गेल। आई 4 बरस से हमनी के रोड न बनल।
स्थानीयहरूले सडक डिभिजन कार्यालय, राजदेवी नगरपालिकाको कार्यालय र जिल्ला प्रशासन कार्यालय रौतहटमा समेत सडक निर्माणको कार्य समयमै सम्पन्न गराउन बारम्बार निवेदन दिए पनि हालसम्म कसैले चासो भने देखाएका छैनन्। रौतहटबाट प्रेम यादवको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। सरकारले समयमै मल उपलब्ध गराउन नसकेको भन्दै रौतहटका किसान आन्दोलित। बाली पाक्ने समयमा मलको चरम अभाव। विपदमा परेकाहरूको उद्धारका लागि सल्यानको दुर्गम क्षेत्रमा हेलिप्याड निर्माण गरिँदै सुत्केरी र घाइतेलाई सहज हुने। दैलेखमा ग्यास र पेट्रोल भएको सेस्मिक सर्वेको प्रतिवेदनद्वारा पुष्टि। उत्खननका लागि चिनिया टोली नेपाल आउने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।